सबैजनालाई जय मसीह। आज म तपाईहरुलाई परमेश्वरको वचन भजन सङ्ग्रहको किताब 34 अध्यायको 8 पददेखि केही कुरा भन्न चाहन्छु। त्यहाँ यसरी लेख्दछ कि परमेश्वरलाई पारख गरिएर कि उहाँ कति भलो हुनुहुन्छ, कि उहाँ कति असल हुनुहुन्छ, धन्य त्यो मानिस जसले परमप्रभुमा शरण पाउँदछ भनेर वचनले भन्दछ। जब हामी सरल बाइबललाई हेर्छौँ भने त्यहाँ त यसरी भन्दछ कि परमेश्वरलाई जाँचिएर कि उहाँ चाहिँ कति असल हुनुहुन्छ भन्यो भने परमेश्वरलाई चाखिएर उहाँ कति असल हुनुहुन्छ, परमेश्वरलाई खोजिएर तिमीहरूले उहाँलाई भेटाउनेछौ भनेर वचनले भनेको कुरा हामी पाउँछौँ। कसरी हामीले त्यो अदृश्य परमेश्वरलाई खोज्न सक्छौँ? कसरी हामीले त्यो अदृश्य परमेश्वरलाई चाख्न सक्छौँ? कसरी हामीले त्यो अदृश्य परमेश्वरलाई देख्न सक्छौँ? तर वचनले भन्दछ खोजिएर। किन वचनले हामीलाई खोजिएर भन्छ? यदि नभेटाउने हो भने किन खोजिएर भन्छ? यदि नदेख्न सक्ने हो भने किन उहाँ वचनले भन्छ कि खोजिएर, आँखा खोलिएर उहाँलाई तिमीले देख्नेछौ भनेर हामीलाई वचनले भनेको कुरा हामी पाउँदछौँ। चाखिएर उहाँ चाहिँ असल हुनुहुन्छ भनेर वचनले भन्दछ। जाँचिएर भन्छ। कसरी हामी अदृश्य परमेश्वरलाई जाँच्न सक्छौँ? तर उहाँ अदृश्य भए पनि उहाँ चाहिँ मानिसहरूको हृदयमा बास बस्नुहुन्छ। उहाँ चाहिँ मानिसहरूसँग बस्न रुचाउनुहुन्छ। उहाँ चाहिँ मानिसहरूसँग कुरा गर्न रुचाउनुहुन्छ। परमेश्वर चाहिँ मानिसहरूसँग सङ्गति गर्न रुचाउनुहुन्छ। त्यो कारणले गर्दा वचनले भन्दछ कि उहाँलाई खोजिएर उहाँ कति असल हुनुहुन्छ। उहाँलाई हेर्ने चाहना गरिएर तिमीले उहाँलाई भेटाउनेछौ भनेर वचनले भन्दछ। म प्रभुकोमा विश्वास गरेको लगभग 14 वर्ष भएछ। 2026 आज यो समय लाग्यो। ख्रीष्टलाई विश्वास गरेको 14 वर्ष भएछ। यो 14 वर्षको अवधिमा मेरो जीवनमा मैले धेरै कठिनाइ सहनु पर्यो। विश्वासको कारणले गर्दा धेरै खेदो, निन्दा र विभिन्न परिस्थितिबाट जीवनमा हिँड्नु पर्यो। तर यी सबै कठिनाइको बिचमा पनि ख्रीष्ट चाहिँ सधैँ नै मेरो निम्ति असल हुनुभएको कुरा मैले पाएको छु। उहाँ सधैँ मेरो निम्ति असल हुनुभयो। उहाँ सधैँ असल हुनुहुन्छ। उहाँले आफ्नो मन कहिले बदल्नु भएन म प्रति। उहाँ हिजो म प्रति असल हुनुहुन्थ्यो, उहाँ आज पनि म प्रति असल हुनुहुन्छ। उहाँले सधैँ मेरो भलाइ चाहनुहुन्छ। होला मेरो जीवनमा विभिन्न कठिनाइ, परिस्थिति र विभिन्न बाटो भएर म जानु पर्यो, तर अन्त्यमा परमेश्वरले ती सबै कुराहरूबाट भलाइ नै उत्पन्न गर्नुभएको कुरा मैले मेरो जीवनमा अनुभव गरेको छु। र भजनसङ्ग्रह 34:8 भन्दछ, चाखिएर उहाँ कति असल हुनुहुन्छ। साँच्चै नै 14 वर्ष भयो प्रियहरू, मलाई आज पनि येशू यति प्यारो लाग्छ, आज पनि मलाई येशू यति मिठो लाग्छ, जबकि पहिलो दिन येशू ख्रीष्टलाई विश्वास गरेको दिनमा जति मैले येशूलाई माया गर्थेँ, जति येशू ख्रीष्टसँग म जुन मिठासको सम्बन्ध थियो, आज पनि त्यो मिठास आज त्यो सम्बन्धमा छ। होला मैले धेरैचोटि गल्ती गरेँ होला, होला मैले धेरैचोटि अविश्वासयोग्य भएँ होला, तर त्यो परमेश्वर जो परमेश्वरमाथि मैले विश्वास गर्ने निर्णय गरेँ, त्यो परमेश्वर सधैँ मसँग विश्वासयोग्य बन्नुभयो। त्यो परमेश्वर सधैँ मसँग भलोको व्यवहार मसँग गर्नुभयो। उहाँ आज पनि मेरो पक्षमा हुनुहुन्छ। उहाँ हिजो मेरो पक्षमा हुनुहुन्थ्यो, आज पनि मेरो पक्षमा हुनुहुन्छ र भोलि पनि उहाँ मेरो पक्षमा हुनुहुन्छ, किनकि उहाँले असाध्यै माया गर्नुहुन्छ। अनि वचनले प्रष्टसँग भन्छ कि खोजिएर धन्य हो त्यो मानिस जसले उहाँमा शरण लिँदछ, किनकि मैले चाहिँ ख्रीष्ट येशूमा शरण लिने मौका पाएँ। म प्रार्थना गर्छु, म यो चाहन्छु कि प्रत्येक व्यक्ति जसले येशू ख्रीष्टलाई जानेको छैन, तपाईँले येशूलाई खोज्नुहोस्, उहाँमा शरण लिने चाहना गर्नुहोस्। तपाईँले त्यो भलोपन चाख्नुहुनेछ, त्यो असल ईश्वरको प्रेमलाई तपाईँले चाख्नुहुनेछ। भजनसङ्ग्रह 34:8 भनेअनुसार निश्चय नै उहाँ असल हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ बचाउने ईश्वर हुनुहुन्छ। त्यो भएको कारणले गर्दा म चाहन्छु येशू ख्रीष्टलाई आफ्नो जीवनमा बोलाउनुहोस्। उहाँले तपाईँको जीवनलाई असल बनाउन सक्नुहुन्छ, कठिनाइलाई आनन्दमा परिणत गर्न सक्नुहुन्छ, अशान्तिलाई शान्तिमा परिणत गर्नुहुन्छ, श्रापलाई आशिषमा परिणत गर्नुहुन्छ। अनि हामी त्यो ईश्वरलाई आराधना गर्छौँ। धन्यवाद सबैलाई। जय मसीह।